गर्दै थिइन्।
पुत्री, यो के गर्दैछौ?
मलाई भन्नुभएको पिताश्री, हेर्नुहोस् न, पूजाको थाल अलि फोहोर भए जस्तो लाग्यो, सफा गर्दैछु पिताश्री।
ए, ठिकै छ, तर त्यो धनुष नचलाउनु, निकै नै गरुङ्गो छ। त्यो धनुष त निकै शक्तिशाली, निकै ज्ञानी, तेज र प्रभुको कृपा भएकोले मात्रै उचाल्न सक्छ।
ए हो र पिताश्री, खै खै म पनि प्रयास गरौँ त, म पनि शक्तिशाली प्रभुको कृपा पाएकी छु कि, खै हेरौँ त पिताश्री।
ल भन्दै सीताले त्यो धनुषलाई उचालेर अर्को ठाउँमा राखिन्।
देख्नुभयो पिताश्री, मैले भनेको थिएँ नि, म माथि पनि भगवानको कृपा छ, म पनि शक्तिशाली छु नि, हजुरको पुत्री पो हो त म। देख्नुभयो, हजुरले भने जस्तो गरुङ्गो छैन त यो धनुष त, हजुर पनि उचाली हेर्नुहोस् त पिताश्री।
जनक यो देखेर दङ्ग परे र आफ्नो कक्षतर्फ लागे।
मेरी पुत्री सामान्य व्यक्ति होइनन्, उनी अमूल्य छिन्। शिवजीको नासो त्यो शिव धनुषलाई अहिलेसम्म मैले त हल्लाउन पनि सकेको थिइनँ, उनले यति सजिलै उचालेर राखिन्। मैले आफ्नी पुत्रीको बारेमा केही ठुलो सोच्नुपर्छ अनि उनको विवाह त्यही मानिससँग हुन्छ जसले यो धनुषमा तीर राखेर त्यो तीरलाई 3 कोस टाढासम्म पुर्याउँछ।